ल साथीहरू, नेपाल भर्सेस हङकङ फाइनल confirm भइसकेको छ र के नेपालले हङकङलाई पनि सजिलैसँग मलेसियालाई, ओमनलाई, चाइनालाई हरासरी हराउन सक्ला त? के लाग्छ तपाईहरुलाई, के नेपालले हङकङलाई पनि धोबी हान्ला त? र आज मलेसियालाई 6 विकेटले हराएर सजिलै, सजिलै त नभनौँ, एकदम मुस्किल परिरहेको थियो हङकङलाई पनि मलेसियालाई हराउनलाई। किन भन्दाखेरि 4 विकेट गइसकेको थियो 44मा र त्यसपछि 76 रनको पार्टनरसिप बनेपछि हङकङले मलेसियालाई हराउँदै नेपालसँगको भेट पक्का गरेको छ। र यो खेल हुनेछ भोलि 12:15 बजे, बिहान 7:15 बजे तपाईको तेस्रो स्थानको लागि खेल हुनेछ र 12:15 बजे हाम्रो खेल सुरु हुनेछ। र के हामीले हङकङलाई सजिलै हराउन सक्लाौँ त? यसपालि मेरो विचारमा चाहिँ हामीले खेल्न चाहेको टिम हङकङ, किन भन्दाखेरि हङकङ एकदमै बलियो देखिरहेछ कि यो प्रतियोगितामा र हामीले हङकङलाई पनि एकदमै धब्बी हराउन सक्यौँ भने चाहिँ बल्ल नेपालको ओरिजिनल टेस्ट हुन्छ जस्तो लागिरहेछ कि। यो ओमनको नयाँ खेलाडीहरू थिए, मलेसियालाई हामीले हराइरहेको हो पहिलेदेखि। अब तपाईँको चाइना एकदमै नयाँ नयाँ भर्खर भर्खरको टिम हो, तर हङकङको पुरै स्ट्रङ टिम छ। हामीसँगै खेलिरहेको बाबर हयात, अंशुमन रथ, इशान खान, आयुष शुक्ला जस्ता खेलाडीहरू रहेका छन् हङकङमा। र नेपाल र हङकङ बिचको T20I रेकर्डहरू उठाएर हेर्ने हो भने पनि एकदमै शानदार रहेको छ कि। नेपाल भर्सेस हङकङको तपाईँले हेड टु हेड हेर्नुहोस्, प्लेयरहरूले अहिले रिसेन्टली खेलेको म्याचहरू हेर्नुहोस्, एकदमै क्लोज गेमहरू भएको छ र एकदम कम्पिटेटिभ क्रिकेट खेल्ने गर्छ हङकङले। हामीले हङकङ पनि टुर गरिरहेको हुन्छौँ। र नेपाल भर्सेस हङकङको के छ त पहिला पहिलाको गेमहरूको रिजल्ट भन्नुपर्दाखेरि हामीले हङकङ हाम्रो लागि धेरै नै पुरानो प्रतिद्वन्द्वी हो। हामीले 2012 देखि 2025 सम्ममा हङकङसँग मात्रै तपाईँको 14वटा गेम खेलेका छौँ T20Iको र 14वटा गेममा हामीले 7वटा जितेका छौँ, 5वटा हङकङले जितेका छ र 2टा तपाईँको नो रिजल्ट भएको छ। र यसमध्ये 2014 भन्दा पहिल्यै पनि 2टा गेम भइसकेको थियो जुन नेपालले जितेको थियो। र त्यसपछि अहिले रिसेन्ट गेमहरू हेर्ने हो भने 2024-25 को गेमहरू हेर्ने हो भने पनि हामीले जुन लास्ट टाइम हङकङसँग खेलेका थियौँ त्यसमा हङकङले हामीलाई हराएको थियो। एसिसी प्रिमियर कपमा हङकङले हामीलाई हराएको थियो र हामीले त्यसको बदला लिन पर्ने हुन्छ। किन भन्दाखेरि हङकङको टिममा हेर्ने हो भने पनि एकदमै खतरनाक खेलाडीहरू रहेका छन्। अंशुमन रथ जसले अस्ति भर्खर तपाईँको 140 रन हाने, अनि त्यसपछि हाम्रो अर्को बाबर हयात, आज बाबर हयातको इनिङ एकदमै स्लो थियो, उनले टेस्ट खेले जस्तो गरिरहेको थिए। निजाकत खान, ब्याट्सम्यानहरू शानदार छन्। त्यस्तै फास्ट बलिङमा हेर्ने हो भने आयुष शुक्ला, अनि त्यहाँबाट हसन खान, अनि त्यस्तै गरी स्पिनरमा हेर्ने हो भने इशान खान एकदमै आक्रामक बलर हुन् के स्पिनर, उनले हामीलाई जहिले पनि दुःख दिइरहेछन्। मुलपानी होस्, टियु होस्, अल अमरत होस्, जताततै उनले हामीलाई एकदमै दुःख दिइरहेछन्। र इशान खानलाई हामीले मिडल अर्डरमा, टप अर्डरमा उनी अब पावर प्लेमा पनि बलिङ गर्छन्, उनलाई कसरी खेल्न सक्छौँ, आयुष शुक्लालाई कसरी ह्यान्डल गर्छौँ त्यसमा निर्भर रहनेछ। र एकदमै हङकङसँग चाहिँ अलिकति हाम्रो रियल डेप्थ टेस्ट हुन्छ कि जस्तो लाग्छ कि मलाई। तर अब यो टेस्ट नहुन पनि सक्छ, जसरी हाम्रो खेलाडीहरू फर्ममा छन्, हाम्रो मिडल अर्डर अझै पनि टेस्ट भएको छैन जस्तो मलाई लाग्छ। अब कोचहरूले नै अब लाइनअप चेन्ज गराउँदै खेलाडीहरूको फाइनल अगाडि खेलाडीहरूलाई टेस्ट गराएर जस्तो देखिन्छ र अलिकति एक दिनको पनि ग्याप नभइकन फाइनल छ, बिहान तेस्रो प्लेसको लागि र तपाईँको दिउँसो फाइनल रहेको छ। र हङकङसँग के कस्तो प्रदर्शन गर्छ, अब हामीले त पहिला पहिला त सजिलो टिम पाएर छुट्यो छुट्यो भन्यौँ, तर हङकङसँग के रियल टेस्ट होला त नेपाली टिमको, कि हङकङलाई पनि धुलो हान्छन्? खेलाडीहरूको फर्म हेर्ने हो भने त काँचै खाइदिन नि बेर छैन। र अलिकति डर भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो यो बाइल्याटरल होस् अथवा तपाईँको कुनै पनि थर्ड पार्टी टुर्नामेन्टको फाइनल होस्, नेपालको अलिकति हार्ने बानी छ। आइसिसीकै टुर्नामेन्ट किन नहोस् हार्ने बानी छ क्या। हामीले मुलपानीमा पनि एउटा फाइनल हार्यौँ, टियुमा हाम्रो T20I world cup क्वालिफायरको बेलामा फाइनल ओमनसँग हार्यौँ सुपर ओभरमा। त्यस्तै गरी हामी यो अर्को हङकङमै भएको टुर्नामेन्टको पनि फाइनल हार्यौँ र आज के अरे भोलि पनि फाइनल हुँदैछ, त्यसको मात्र डर हो। अरू कुरा गर्ने हो भने हाम्रो खेलाडीहरू फर्ममा छन्, ओपनर फर्ममा छन्। हाम्रा कति खेलाडीहरू टेस्टेड नै भएको छैनन्, ब्याटिङै आइरहेको छैन कति खेलाडीहरूको। बलिङ हाम्रो खेलाडीहरूले पनि एकदमै राम्रो ब्याट्सम्यानहरूसँग अहिलेसम्म बलिङ गर्न नपाएको हो कि जस्तो मलाई लाग्छ। अहिलेसम्म हाम्रो फेस भएको मध्येमा अलिकति राम्रो ब्याट्सम्यान भनेको तपाईँको वीरनदीप, साहिद अजिजहरू मात्र रहेका छन्। अरू त्यत्तिको गतिलो ब्याट्सम्यानहरूलाई हाम्रो नेपाली खेलाडीहरूले बलिङ गर्न पाएको छैनन्। र भोलिको खेलमा हाम्रा फास्ट बलर, स्पिनरदेखि लिएर हाम्रा सबै ब्याट्सम्यानहरू टेस्टेड हुन्छन् कि जस्तो मलाई लाग्छ। हेरौँ के हुन्छ। अब काँचै खाइदिन नि बेर छैनन्, भोलि बलरहरूले नै जिताइदिन नि बेर छैनन्, जे पनि हुनसक्छ। र आजको अब गेमको के कुरा गर्ने, धेरै कुरा गर्ने। हाम्रो अब आजको गेममा हामीले सजिलै जित्यौँ ओमनलाई। अल बालुसीहरूले अब 120-25 रनको टार्गेट दिन्छन् होला कि जस्तो लागेको थियो, त्यतिको पनि टार्गेट आएन, हामीले सजिलै देख्यौँ। मामाको सेन्चुरी भनेर अलिकति मैले जिङ्स लगाइदिएँ कि क्या हो, कुशल भुर्तेल चाँडै नै आउट भए। र अब लोकेश बमको एउटा राम्रो इनिङ, रोहित पौडेलको रनअप बल, त्यसले गर्दाखेरि नेपालले सजिलै जित्या छ। नेपालको बलिङ पनि शानदार रह्यो। करण केसीले 3 विकेट, सन्दीप लामिछानेले 2 विकेट, सोमपाल कामीले 2 विकेट र जुन जुन 6 जना बलरहरू युज भएका छन् सबैले कम्तीमा पनि एक एक विकेट हात पारे। यो हाम्रो अलि बिग म्याच अगाडि एउटा राम्रो पर्फर्मेन्स हो हाम्रो बलरहरूबाट। र अब ब्याट्सम्यानहरूको त के कुरा गर्ने, आज आरिफ ब्याटिङमा उत्रिनै परेन। हाम्रो टाइगर रेस्ट गरिरहेछन् अहिलेको लागि, केही फाइनलमा ठुलै धमाका गर्नलाई हो कि। र अब हेरौँ के हुन्छ। र अब मलेसियाले एकदमै फाइट दिँदा दिँदा पनि हार्यो, 44मा 4 बनाइदिइसकेको थियो, पार्टनरसिप लायो। बाबर हयात जस्तो ब्याट्सम्यानलाई तपाईँले टेस्ट जसरी खेलाइदिनु भयो। वीरनदीप सिंहको शानदार बलिङ, 4 ओभरमा 5 रन मात्र खर्चेर 1 विकेट ल्याएछन्। त्यस्तै विजय उन्नी राम्रो बलिङ गरे हो, तर शाहिद वासिफ कहाँबाट के खाएर आएछ, चुट्नुसम्म चुट्यो, 6 छक्का लगाएछ, तपाईँको 58-59 रन बनाएछ। र हामीले यो हङकङको टिमलाई एउटा शानदार जित, धोबी जित हराएर, धोबी जितका साथ हराएर हामी एसियन गेम्समा जानेछौँ भन्ने मलाई आशा लागिरहेको छ। हेरौँ त्यो अब धोबी हराउँछन् कि हराउँदैनन्, जित्छन् मात्रै कि के हुन्छ अब भन्न सकिन्न। एउटा दिन तपाईँको खराब पनि जान सक्छ। र अब यो फाइनलले पनि अलिकति महत्त्व राख्छ कि जस्तो मलाई लागिरहेछ। किन भन्दाखेरि तपाईँ फाइनल हुनुभयो भने तपाईँ सिधै सिडिङ पनि हुनसक्छ कि भन्ने कुरो नै हुनसक्छ एसियन गेम्समा। किन भन्दाखेरि हामी यहाँबाट क्वालिफाई भएर त गयौँ, तर एसियन गेम्स हामीले पहिला पनि हेर्या हो। के हुन्छ भन्दाखेरि तपाईँ क्वार्टर फाइनलमा 5वटा टिमहरू त फिक्स भयो, 5वटा टिमहरू फिक्स भयो र यहाँबाट सेलेक्ट भएर गएका छन् 4वटा टिम र 3टा टिमहरू चाहिँ नयाँ टिम चाहिँ को को हुन्छन् भन्ने हो कि। अब यहाँ त तपाईँको उता होस्ट नेसन भनेर एउटा जापान छ र यहाँबाट हामी 4वटा जान्छौँ। अब 5वटा टिमबाट 3टा मात्र टिम पर्छ। अब दुईवटा ग्रुपमा बाँड्ने हो भने पनि तपाईँको 5वटा टिमलाई कि त एउटा ग्रुपमा 3टा राख्नु पर्यो र त्यो सम्भावना पनि हुनसक्छ। सिधै क्वार्टर फाइनल पुग्न पनि सकिन्छ कि भन्ने हो। र यहाँको च्याम्पियन बन्यो भने सिधै हामीले क्वार्टर फाइनलमा जान्छौँ कि जस्तो नै लाग्छ कि मलाई एक हिसाबले। अब जापान ग्रुप स्टेजमा आउँछ, उतापट्टि हेरौँ के कसरी हुन्छ। अब यो प्रोसेस अहिले नै फाइनलाइज भएको छैन, तर पहिला पहिला जसरी हुन्थ्यो एबिसी गरेर ग्रुप गरेर हुन्थ्यो। अब के हुन्छ हेरौँ। मलाई जहाँसम्म लाग्छ हामी सिधै ग्रुप स्टेज खेल्दैनौँ। एसियन गेम्सको फर्म्याट अब सिधै ग्रुप स्टेज भनेर टेस्ट नेसनसँग खेल्दैनौँ जस्तो मलाई लाग्छ, क्वार्टर फाइनलबाट हुने हो। तर अब छुट्टै ग्रुप बनाएर गरेछ भने पनि के हुन्छ हेरौँ। मलाई चाहिँ जहाँसम्म लाग्छ यो क्वालिफायर गर्नुको पनि कुनै रिजन छ र च्याम्पियन भयो भने तपाईँलाई क्वार्टर फाइनलको प्रवेश मिल्न सक्छ कि जस्तो मलाई लाग्छ। त्यही पनि यो न्युज कन्फर्म छैन र तपाईँहरूलाई पनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Keep supporting, keep loving Nepali cricket. Thank you, bye bye.